नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। यो टोक्ला चियाको प्रस्तुति हो र म एक्लै छैन र मसँग हुनुहुन्छ अशेष शर्मा। अशेषलाई पनि मैले नमस्कार र गुड मर्निङ गरेँ।
गुड मर्निङ सबैजनालाई नमस्कार। समीर, गुड मर्निङ तिमीलाई।
र अशेषलाई गुड मर्निङ गर्ने क्रममा मैले दर्शकलाई फेरि विशेष नमस्कार किन टक्राएँ भन्दाखेरि आज रमाइलो दिन छ। किन रमाइलो दिन भन्नु पर्दाखेरि आज बिहिबार। अब बिहिबार किन रमाइलो भन्दाखेरि भोलि शुक्रबार, यानि कि हप्ताको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँले जति मिहिनेत गर्नुभयो आजको दिनसम्म त्यसलाई एक दिन अर्को मात्र एक दिन अथवा भन्नुपर्दा दुई दिन कायम राख्नुहोस् अनि तपाईँको सामु शनिबार आइतबार आउँछ, आनन्दसँग रेस्ट गर्न पाउनुहुन्छ। त्यति भन्दै त्यसलाई अलिकति सकारात्मक रूपले लिएर जाँदै Ashesh, hello, how are you?
Good Samir, सबैजनालाई नमस्कार, दर्शकहरूलाई। म त अरू कुरा केही पनि भन्दिनँ समीर, तिमीलाई जाने कुरा के छ भने बिहान बिहानदेखि नै पानी पर्ने एकदम प्रबल सम्भावना हामीले देख्यौँ। बाहिरै हेर्दाखेरि, अरू धेरै हेर्नै पर्दैन, झ्यालबाट हेर्दाखेरि नै के छ वेदरको अपडेट भनिहाल त। पानी अहिले कति मिनटमा पानी पर्छ त्यो भन मलाई।
हेर यस्तो छ, अब कति मिनटमा भन्दाखेरि पनि अशेष, कति मिनटमा भन्दा पनि एउटा कुरा चाहिँ पक्का के छ भन्दाखेरि आज देशको मध्यतिर पूर्व र मध्यको भागहरूमा बादलसहित र पानी पर्ने दिन हुने सम्भावना एकदमै प्रबल छ। र तिम्रो मिनट मिनटको कुरा गर्नु पर्दाखेरि चाहिँ नि काठमाडौँको कुरा गर्न सक्छु म, अरूको थाहा भएन। आज अहिले बिहान नै पानी पर्ने सम्भावना बढेको छ। अब त्यही हो, अहिले यसपालिको मनसुन एकदम अनौठो भएको हुनाले भनिन्छ एउटा कुरा, हुन्छ अर्को कुरा। तर आज चाहिँ नि जो समग्रमा देशको मध्य र पूर्वका धेरै जिल्लाहरूमा चाहिँ नि बिहानदेखि बादल र केही ठाउँमा पानी पर्ने सम्भावना बलियो छ, त्यो चाहिँ म भन्न सक्छु। र बिहान काठमाडौँको तापक्रम 25 डिग्री सेल्सियस थियो। पश्चिमी भागमा र सुदूरपश्चिमी भागमा चाहिँ मौसम अहिले सामान्य छ, तर दिउँसो या साँझमा चाहिँ नि बादल लाग्ने सम्भावना छ।
Thank you Samir त्यो अपडेटको लागि। र अब हामी आजको हाम्रो कार्यक्रमहरू हेरिहालौँ, किनभने हामी अझै पनि धेरै रमाइलो रमाइलो गफ गर्न बाँकी रहेछ। आजको कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरौँ। समीर, विभिन्न कार्यक्रमहरू छन्, तर तैपनि 6:30 बजे सुमनसँग र 9 बजे what the flop.
यी त भए आज सरी विभिन्न कार्यक्रम आज मैले प्रमोसन देखाएको थिएँ। अशेष, आज दर्शकहरूले कान्तिपुर तपाईँले हेरिरहनु भएको छ भने, जुन तपाईँले हेर्नुपर्छ, किनभने सुरुवातै हामीसँग हुन्छ भने हेर्नै पर्छ तपाईँले कान्तिपुर। तर यदि तपाईँले कान्तिपुर हेरिरहनु भएको छ र हाम्रो प्रमोहरू हेरिरहनु भएको छ भने आज निरसाज्यू आउने भन्ने मैले सुनिरहेको छु।
कता कता यसो
कता कता निरसाज्यू चाहिँ नि आज what the फ्लपमा आउनुहुने भन्ने सुनिरहेको छु। त्यो हो कि होइन त तपाईँले प्रोग्राम हेरेपछि मात्र थाहा पाउनुहुन्छ। त्यसले गर्दा कार्यक्रम हेर्नु नछुटाउनु होला। अशेष, अब हेर न, अब आज रमाइलो रमाइलो कुराहरू छन्, हामीहरू के गर्ने अब हेर, आज हामीहरू नाडाको बारेमा अलिअलि कुरा गरौँ, अनि हाम्रो सञ्चार मन्त्रीका केही अभिव्यक्तिहरू बारेमा कुरा गरौँ।
के के कुरा छन् तिमी भन त त्यो।
उहाँले अहिले केही विगत केही महिनामा अलि अलि इन्ट्रेस्टिङ भनौँ न अभिव्यक्तिहरू दिनुभएको छ, त्यसबाट हल्का छलफल गरौँ। त्यसबाहेक अरू अहिले अलिकति समसामयिक विषयहरू केही केही छलफल गर्छौँ हामीहरू। अझ तिमीलाई केही थप्नु छ त्यसमा?
छैन समीर, तिमीले एकदम ठिक भन्यौ। त्यसैमा पनि आज हाम्रो रमाइलो छलफल हुनेछ, तर हामी सानो एउटा छोटो ब्रेक लिइहाल्छौँ। ब्रेकपछि हामी आइहाल्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
यहाँहरूलाई ब्रेकपछि फेरि स्वागत छ। अशेष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर अघि नै आइसकेका छौँ र हामी कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। अशेष, अब निरन्तरता दिने क्रममा हाम्रा दर्शकहरू तपाईँहरूले एउटा कुरा के याद गर्नुहुन्छ भने हाम्रो प्रोग्राम बारेमा हामीहरू इस्युजहरू यानि कि मेन मेन बुँदाहरू तपाईँको सामु राखिदिन्छौँ र तपाईँहरूले चाहिँ निर्णय लिने तपाईँको जिम्मेवारी हो, हाम्रो होइन। हामी तपाईँलाई राखिदियो यस्तो भएको छ उस्तो भएको छ भनेर, अनि हामी अलिकति छलफलमा लिएर जान्छौँ र पछि यस सम्बन्धी एक्सपर्ट अथवा विज्ञलाई ल्याउने हाम्रो तरिका हो हाम्रो गुड मर्निङ नेपालको। अब यही सन्दर्भमा मैले आशिषकोलाई अलिकति उसको दिमागलाई मैले कोट्याउन खोजेँ। आशिष, अब यहाँ कुरा के छ भन्दाखेरि अहिले नाडाको अहिले गाडीको सो भएको छ, नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनको गाडीको भइरहेछ।
अटो सो।
ट्युसडेदेखि सुरु भयो, भाद्र 15 सम्म जान्छ, यानि कि सन्डेसम्म। अब यहाँ हामीले बुझाएको छ 23वटा भन्दा बढी ब्रान्डका गाडी, 19वटा भन्दा बढी ब्रान्डका मोटरसाइकलहरू चाहिँ नि अहिले भ्रिकुटी मण्डपमा राखिएका छन्। अब सबै राम्रो छ, मान्छेहरू गइरहेछन्, बिक्री पनि भइरहेछ अरे, एकदम धुमधमाका भइरहेछ, गजब भइरहेछ, मेला लागेको छ। अब यही सिलसिलामा तिमीलाई के सोध्न चाहेँ भने, तिमीलाई यसमा तिमीलाई मुख्य तिमीलाई नेचर वातावरणसँग तिमीलाई एकदम इन्ट्रेस्ट छ। यसरी गाडीहरू बिक्री हुँदाखेरि यसरी अहिले जुन हामीहरू गरिरहेछौँ, जुन किसिमको नयाँ नयाँ गाडीहरू आइरहेछ, नयाँ नयाँ अब इन्धनका गाडीहरू आइरहेछन्, त्यसले हाम्रो पहिलो कुरा हाम्रो वातावरणलाई अब यसरी गाडी ल्याउँदा पहिलो कुरा त काठमाडौँ जस्तो खाल्टो र त्यसबाहेक देशभरि यसले वातावरणमा यसले अफेक्ट पर्दैन यति धेरै गाडीभित्र त?
होइन, सिधै पर्छ समीर। पहिलो कुरा त म यसैसँग एउटा डेटा जोड्न चाहेँ।
ओके,
हाम्रो 5 वर्षमा हामीले जुन इन्धन इम्पोर्ट गर्छौँ, पेट्रोल पदार्थको इन्धन चाहिँ 5 वर्षमा झन्डै 92% वृद्धि भएर छ होइन, 5 वर्षमा। यो 5 वर्ष अगाडिको डेटा र 5 वर्ष पछाडिको डेटा हेर्दाखेरि झन्डै 100% भनौँ न, 92 भने त झन्डै नै 100 भनेपछि अब इन्धनले नै मुख्य रूपले प्रदूषण हुने हो भनेपछि त हाम्रो प्रदूषण पनि 100% इन्क्रिज भएको छ भन्ने सोचौँ, सिधै कुरा।
बाफ, जरुर जरुर,
अब इन्धन किन इम्पोर्ट बढी भयो भन्दाखेरि गाडी बढी इम्पोर्ट भयो, त्यो पनि जोडेकै कुरा हो होइन।
राइट।
इन्धन अरू हामी बालुवामा त हाल्दैनौँ इन्धन भनेपछि सिधै रूपमा पनि यही डेटालाई पनि, यो चाहिँ जुन हाम्रो सरकारकै डेटालाई हेर्ने हो भने पनि पोल्युसन पनि 100% बढाएको छ 5 वर्षमा, गाडी पनि बढेको छ र वातावरणमा प्रभाव पनि बढेको छ भन्ने कुरा समग्रमा देखिहाल्छ। त्यसमा कुनै पनि त्यसमा दुई मतै छैन।
अब हेर, म अर्को स्ट्रिप, अब अर्को एउटा एङ्गल जोड्छु यहाँ, जुन चाहिँ हिजो हाम्रो दर्शकहरूले तपाईँले हामीलाई हिजो कार्यक्रममा हेर्नुभएको थियो भने हाम्रो एकदम विशेष गेस्ट हुनुहुन्थ्यो इन्जिनियर विजयमान शेरचन आउनुभएको थियो। उहाँले हाइड्रो र इलेक्ट्रिक भेहिकल बारेमा कुरा गर्नुभएको थियो। म यहाँ जोडेँ है त, यो नाडा सोमा इलेक्ट्रिक गाडीहरू पनि छन्, ठ्याक्कै नम्बर मलाई थाहा भएन र अहिले हिजो अस्तिको समाचार पढ्ने हो भने अहिले विगत यो आर्थिक वर्षमा पहिलो आर्थिक वर्ष र पुरानो आर्थिक वर्षहरूभन्दा धेरै मात्रामा बढी गाडीहरू इलेक्ट्रिक विद्युतीय गाडीहरू इम्पोर्ट हुने, आयात हुने क्रम जारी छ र अझ बढ्ने क्रममा छ। भन्नु मतलब इन्धन हुँदाहुँदै इन्धनको पेट्रोल डिजल गाडी बाहेक अब ब्याट्रीको गाडी आउन थाल्यो। अब त्यो आएपछि र अर्को कुरा ट्याक्स पनि कममा आउँछ र 250 झन्डै 300% ट्याक्स तिर्नुपर्ने ठाउँमा 10% ट्याक्समा इन्धनको गाडी के अरे बिजुलीको गाडी आउँछ।
10% ट्याक्स।
यसले अब फेरि गाडी थपिने नै भयो, अब के हुन्छ?
अब फेरि के, अब यो एकदम रमाइलो कुरा भयो। अब यो चाहिँ कस्तो छ भने एक हिसाबले हेर्ने हो भने चाहिँ हो 10% सरकारले राखेको छ। हिजो हामीले विद्युतीय नीतिको पनि कुरा गऱ्यौँ, त्यो राम्रो भएको छ। ओभरअलमा विद्युत भन्ने बित्तिकै हामी क्लिन एनर्जी भनौँ कम्पेरिटिभली, त्यसो भएर वातावरणको हिसाबले चाहिँ यो राम्रो कुरा हो। तर अब हामीले जब 10% भएपछि हामीले झन्डै झन्डै 250% हुँदाखेरि त यत्रो धेरै गाडीहरू हामीले किनिरहेछौँ र गाडीको सङ्ख्या यति बढेको छ काठमाडौँ र मुख्य सहरहरूको हकमा अहिले एकदम धेरै ट्राफिकको कन्जेसन बढेको छ भने अब यो नयाँ इलेक्ट्रिकल भेहिकलहरू र तिमीले भनिहाल्यौ अहिले सहरमा पनि हामीले हेर्ने हो भने मुख्यतया जति पनि मेजर इन्टरनेसनल ब्रान्डहरू छ उहाँहरूले एउटा एउटा फ्ल्यागसिप इलेक्ट्रिकल भेहिकल ल्याउनै भएको छ। धेरै जस्तो ब्रान्डको हामी कुरा गरौँ, कतिहरू हाइब्रिडमा जानुभएको छ भने कति कति इलेक्ट्रिकलमा जानुभएको छ, त्यो हामीले सबै देखि नै रहेछौँ।
एकदमै।
अभियसली यसले रोड कन्जेसन बढाउने भयो र फेरि पनि के हुन्छ भने रोडमा इलेक्ट्रिकल भेहिकल बढ्छ, कन्जेसन बढ्छ र जति गाडीले अहिले एभरेजमा एउटा गाडीले सपोज दिनभरिमा 5 प्रदूषण गरिरहेछ भने अब त्यो जाम भएपछि त्यही गाडीले 8 प्रदूषण गर्छ हेर। सो भनेपछि घुमिफिरिकन खालि ट्याक्स घटाउनु गाडी बढाउनु नै हो। गाडी बढेपछि कन्जेसन बढ्छ, कन्जेसन बढेपछि फेरि त्यसको प्रदूषणमा त्यसको नकारात्मक असर त पर्छ पर्छ।
अब अर्को हेर त, अब यहाँ हामीहरू दर्शकलाई भन्दै हामीहरू यो गाडी र गाडीले गर्ने प्रदूषणबाट अलिक कुरा किन गरिरहेछ भन्दाखेरि अहिले वातावरण प्रभाव संसारभरि देखिया छ र नेपालमा त छँदैछ र अझ नेपालमा चाहिँ नि हाम्रो उपत्यकाहरू धेरै भयो हुनाले विशेष अब काठमाडौँ जस्तो डेन्सली पपुलेटेड ठाउँमा यसरी पेट्रोलियम डिजलबाट चढ्ने गाडीहरूको मात्रा बढेपछि के हुन्छ र यदि त्यसलाई समाधान गर्ने भने के विद्युतीय गाडी नै समाधान हो त भने हामी अलिकति त्यहाँ छलफल पनि गरिरहेको छौँ। र अर्को अक्षरको मैले कुरा के राख्न चाहेँ भने ल ठिक छ अरे, हाम्रो चार पाङ्ग्रेमा विद्युतीय गाडीहरू आउन थाल्यो, which is nice. अब त्यसका धेरै सकारात्मक पक्ष छन् भने केही नकारात्मक पक्ष पनि हुनसक्छ। जब कन्जेसन बढ्छ, सबैले गाडी आयात गर्न थालेपछि त सस्तोमा पाउने गाडी 1.5 करोडमा पाउने गाडी के हुन्छ 60 लाखमा पाउन थालेपछि त मान्छेले किन्ने नै भए र मिडल क्लास हाम्रो मध्यवर्गीय परिवारहरू बढ्दो छन्, त्यसले गर्दाखेरि त्यो छ।
पक्कै पनि।
तर अझ मलाई कन्सर्न के भने अशेष, दुई पाङ्ग्रे अहिले लाखौँ लाखौँमा नेपालभरि र विशेष काठमाडौँमा दुई पाङ्ग्रे सवारी साधन व्यापक रूपमा छन्। यी सबै पेट्रोलमा चल्छन् र बढ्ने क्रममा छ।
पक्कै पनि।
अहिले नै नाडामा 19वटा बढी ब्रान्डको चाहिँ सेलको लागि राखिएको छ, कति बढ्नेवाला छन् होइन। हो, त्यो अवस्थामा त्यहाँ त इलेक्ट्रिकको त धेरै आएको छैन अहिले, एक दुईवटा बाहेक। त्यसले के गर्छ त फेरि?
त्यसले दुईवटा कुरा गर्छ समीर। एउटा त तिमीले भन्यौ प्रदूषणमा पक्कै पनि असर पार्छ नै, तर के छ भने टु विलर र फोर विलरमा चाहिँ अब इन्जिनकै हिसाबले पनि पल्युसन चाहिँ अलिकति कमै हुन्छ, त्यो त स्वाभाविकै हो। तर मैले यसमा अर्को एउटा समस्या के पनि देखेको छु भने जुन चाहिँ यो अहिलेको नाडामा जाने मान्छेहरूले सायद बुझ्नुहुन्छ होला, हाम्रो अहिले समस्या के भइरहेछ भने जति पनि ब्रान्डहरू जुन चाहिँ यो टु विलर भ्यान दुई पाङ्ग्रे ब्रान्डहरू आएको छन्, यो सबै रेसिङ मोडल र अलिकति महँगा बढी चाहिँ पावरका रेसिङ मोडलहरू धेरै भित्रिरहेको छ। काठमाडौँ सहरको बनावट हेर्दाखेरि, यसको बाटोघाटो हेर्दाखेरि हामीले यस्ता बाइक ल्याएपछि यो बाइक मान्छेले कहाँ कुदाउने र यसले हाम्रो घर छिमेकका बाटोहरूमा यो बाइक कुद्न थालेपछि यसको नम्बर बढेपछि यसले बढाउने सवारी दुर्घटना, आफै पनि चालकको लागि यसको लागि एउटा असुरक्षित माध्यम। यसलाई चाहिँ म एउटा एकदमै अहिलेको जुन आइरनी दुईपाङ्ग्रेको ट्रेन्डहरू छन्, जुन रेसिङ बाइकहरू छन् समीर, त्यसलाई चाहिँ मैले अर्बन कन्टेक्स्टमा एकदमै असुरक्षित सवारी साधनको रूपमा देखेको छु।
एकदम
किनभने एक त नयाँ केटाहरू 18-19 वर्षको आजकल जहिले पनि एसएलसी पास गर्ने बित्तिकै कलेज जाने बेलामा सबैजनालाई बाउआमालाई रोई कराई जसरी भए पनि बाई हुक क्रुक एउटा मोटरसाइकल किनिदिनुहोस् भनेका छन्। त्यो मोटरसाइकल पनि पहिले जस्तो उही हिरो होन्डा स्प्लेन्डर किसिमको बाइक छैन अहिले हाई पावर्ड हाई स्पिड बाइकहरू छ र सबै के छ भने एडभर्टिजमेन्ट हामीले हेर्ने हो भने पनि यसमा सामाजिक पक्ष पनि के छ भने एडभर्टिजमेन्ट हेर्ने हो भने पनि बाइक चलाउनुहोस्, तपाईँ उड्नुहोस्, तपाईँले कसैले छुनु सक्दैन, तपाईँ चाहिँ you are the fastest person, you are the coolest person भन्ने किसिमको मेसेजिङ अहिलेको युवाहरूलाई दिएको छ।
होइन होइन, अब त हो हो, एकदम एकदम। म यसमा अर्को प्रसङ्ग जोडिहाल्यो, म त्यसो दुईवटा प्रसङ्ग यसमा जोड्छु। एउटा कुरा के भएको थियो भने पिलन राइडर यानि कि मोटरसाइकलमा पछाडि बस्ने राइडर यात्रुले हेलमेट लाउनुपर्छ भनेर नियम आउन लाग्थ्यो। यहाँ अहिले विभिन्न किसिमको नियम चाहिँ ल्याउन खोज्दैछन्, विधेयकहरू पारित हुन खोजिरहेको छ। त्यो नियम कहाँ गयो? त्यो हामी त्यसको बारेमा हामी अब आउँदो हप्ता त्यसको बारेमा र हेलमेट लाउने बारेमा त्यसको राम्रो पक्ष नराम्रो त हुनै सक्दैन, हेलमेट लाउनुको जरुरी र त्यसबारेमा के भइरहेछ त्यसको बारेमा छलफल गरेर हाम्रो अर्को हप्ता त गेस्ट ल्याउँदैछौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ नि तिमीले भने जस्तै मिडिया बिलमा यस्तो एडभर्टिजमेन्ट विज्ञापन जसले चाहिँ नि मोटरसाइकल चालकहरूलाई चाहिँ त्यो हुर्काएर दौडाएर चलायो भने चाहिँ आफू एकदम तगडा देखिने, आफू एकदम अरूभन्दा सर्वश्रेष्ठ देखिने, त्यो किसिमको विज्ञापन रोक्नलाई मिडिया बिलले हात हाल्छ हाल्दैन, त्यो पनि हेर्न जरुरी छ। कसो
एकदम ठिक समीर। र फेरि फर्केर आउँदाखेरि यसपालिको नाडाको चहल पहल हेर्दाखेरि पनि के देखिन्छ भने विशेष गरी युवा पुस्ताको लागि र फेरि टु विलरमा हेर होइन, 62 लाख 64 लाखसम्मका दुई पाङ्ग्रे मोटरसाइकल्सहरू सबै हाई पावर्ड रेसिङ बाइक्सहरू चाहिँ अहिले मार्केटमा आएको छन् होइन। संसारका धेरै मुख्य मुख्य ब्रान्डहरू अहिले काठमाडौँमा पाइन्छ होइन। र हामीले आजभन्दा 25 वर्ष अगाडि अथवा 20 वर्ष अगाडिको मोटरसाइकल्सहरू हेर्ने हो भने त्यो चाहिँ अर्बन सिटी राइडको लागि देखिन्थ्यो भने अहिले चाहिँ यो सबै रेसिङ बाइक्सहरू छ होइन। क्रुज बाइक्सहरू, रेसिङ बाइक्सहरू लामो दूरीसम्म ट्राभल गर्नेहरू छन्। तर त्यो मान्छे सधैँ त क्रुज गर्न जाँदैन, सधैँ त लङ ड्राइभको लागि जाँदैन।
जाँदैन
त्यो युवाले जब बाइक किन्छ उसले त त्यो बाइकको प्रयोजन तरकारी किन्नदेखि लिएर आफ्नो ममलाई चाहिँ काहीँ पुर्याइदिनदेखि लिएर घुम्नदेखि लिएर स्कुल जान आउन कलेज जानलाई प्रयोग गर्छ।
खै पुऱ्याउनुलाई
भनेपछि सेफ्टीको पनि एउटा मेजर इस्यु हो। र म चाहिँ के देख्छु भने समग्रमा हेर्दाखेरि नाडाको रेस्पोन्सिबल, नाडा भनेको एउटा ठुलो भनौँ न व्यापारी वर्गहरूको सञ्जाल हो, उहाँहरूले राम्रो गर्नुभएको छ देशको लागि। तर यसमा फेरि हामीले अर्को एउटा महत्त्वपूर्ण पक्ष के पनि बुझ्नु पर्यो भने हामीले अहिले कुरा गऱ्यौँ, प्रदूषणको कुरा गऱ्यौँ, गाडीको कुरा गऱ्यौँ, त्यो सँगसँगै ठुलो एउटा गाडी भन्ने बित्तिकै एउटा स्पेयर पार्ट्सको ठुलो इन्डस्ट्री जोडिएको छ।
जरुर जरुर जरुर
र म के पनि भनिदिउँ भने यो फेरि हाम्रो जुन चाहिँ हामीले चाहिँ गर्नुपर्ने आयातको कुराहरू र हाम्रो व्यापार घाटासँग पनि जोडिएको छ। एक त हामीले धेरै सामग्रीहरू हामीले आयात गरिरहेछौँ भने यसले यसमा फेरि थप गरिरहेछ होइन। सो यो समग्रमा हेर्दाखेरि यहीँ भएको गरेको व्यापार र उहाँहरूले गरिरहनु भएको व्यापारमा आफ्नो ट्याक्सको हिसाबले एउटा इन्भल्भमेन्टमा चाहिँ राम्रो देखेको छ। तर लङ टर्ममा हेर्ने हो भने चाहिँ फेरि के छ भने यसले हाम्रो व्यापार घाटा अझ बढाउने, प्रदूषण पनि अझ बढाउने र सुरक्षाको दृष्टिकोणले पनि अलिकति क्वेसन मार्क भएको भएर चाहिँ सायद यसमा पनि अलिकति बढी जिम्मेवारीपूर्ण हिसाबले सोच्नु जरुरी देखिन्छ।
एकदम। र लास्टमा यही टपिक अलिक टु गर्नु अगाडि एउटा कुरा हामी भन्न चाह्यौँ, रिपिट गर्न चाह्यौँ। हामीले हिजो अस्ति पनि यही कुरामा अलिकति छलफल गरेका थियौँ कि नेपालमा अब जलविद्युत प्रायोजनहरू आयोजनहरू सकिने क्रममा छ र अब नेपालमा जलविद्युतबाट उत्पादन विद्युत बढ्ने क्रममा छ र हामी आत्मनिर्भर हुन झन्डै नै त्यो अवस्था झन्डै झन्डै पुगिसकेका छौँ। यो समग्र देशमा सबै ठाउँमा नहोला तर त्यो बढ्ने क्रममा छ। त्यसले गर्दा ब्याट्री अथवा इन्धनको प्रयोग, बिजुली कम गरौँ र बिजुलीको प्रयोग बढी गर्ने हो भने हामीले हाम्रो देशमा उत्पादित विद्युतलाई हामी थप हामीहरू उहाँलाई त्यो प्रक्रियालाई मद्दत गर्नेछौँ र त्यो अनुसारले चाहिँ नि गाडी पनि अब तपाईँले गाडी किन्ने विचार गर्नुभएको छ भने अथवा इभन स्कुटी किन्ने विचार गर्नुभएको छ भने ब्याट्रीबाट चल्ने अथवा इलेक्ट्रिक जुन भेहिकल हामीहरू भन्छौँ त्यो त्यतातिर बढी तपाईँहरूको ध्यान जाओस्, किनभने त्यो सस्तो पनि छ, ट्याक्स पनि कम लाग्छ र वातावरणलाई पनि तपाईँहरूले मद्दत गर्नुहुनेछ र तपाईँको पैसा पनि बच्छ। अच्छा, अब त्यो यसको विभिन्न पक्षहरू कुरा गरिहाल्यौँ। अब आज एउटा अर्को इन्ट्रेस्टिङ कुरा मलाई गर्न मन लाग्यो, त्यो के भन्दाखेरि हाम्रो अहिले सञ्चार मन्त्रीज्यू गोकुल बास्कोटाज्यू, अब उहाँले गरेका काम कार्यहरू बारेमा विभिन्न मिडियामा, सोसियल मिडियामा, न्युजमा टिका टिप्पणी नभएका होइनन्, आइ पनि रहेका छन्। उहाँले गर्नुभएको कार्यशैली आफ्नो ठाउँमा होला, उहाँले गर्न खोज्नुभएको कुराहरू आफ्नो ठाउँमा होला भने, तर उहाँको अभिव्यक्तिले चाहिँ नि उहाँलाई एक किसिमले हेर्ने हो भने सामाजिक सञ्जालमा जिस्काउने बाटो चाहिँ नि खोलेको छ। अब उहाँले पनि अब हेरिरहनु होला हामीलाई कार्यक्रममा, उहाँले अथवा उहाँलाई चिन्जानले हेरिरहनु भयो होला। हामी के उदाहरण दिन्छु जहाँ चाहिँ उहाँको अभिव्यक्तिले कति नकारात्मक प्रतिक्रियाहरू आउन सक्छ भन्ने कुरा चाहिँ हामी अलिकति त्यसलाई चाहिँ छुन चाहिँ चाहन्छौँ, किनभने यो देशको सम्बन्धित छ र देशको हितमा छ र हाम्रो राज्य सञ्चालकहरूले बुझ्नुपर्ने कुरा हो।
अब समीर, म मेरो अगाडि ठ्याक्क दुईवटा इन्फर्मेसन छ।
जरुर
एउटा गोर्खापत्र दैनिकमा उहाँको एउटा बाइलाइन के राखेको छ नि, संविधान दिवसलाई उत्सव बनाऊ भनेर हाम्रो बास्कोटाजीको फोटोसहितको न्युज आएको छ। तर उहाँले एक्ज्याक्टली हिजो के भन्नुभयो त भन्ने कुरा कोट भन्दाखेरि संविधान दिवसको बिदा कसैलाई तास खेल्न, पिकनिक खान, बियर खान, गर्लफ्रेन्डलाई लिएर हिँड्न, बोयफ्रेन्डलाई भेट्न जान निम्ति दिएको होइन, फाइनल कुरा यही हो, सिधा सिधा राष्ट्रिय दिवस नै मनाउन दिएको भनेर अनकोट भन्नुभएको छ।
जरुर
भनेपछि अब यो कुरा समग्रमा सही कुरा यो हो, संविधान दिवसलाई उत्सवको रूपमा मनाऊ, यसलाई अलिकति सिरियसली मनाऊ भन्ने कुरा हो।
जरुर।
तर त्यही कुरा पनि भन्दाखेरि एउटा पब्लिकमा भन्दाखेरि, एउटा सार्वजनिक रूपले भन्दाखेरि उहाँ फेरि प्रवक्ता पनि हो होइन, मन्त्री, राज्यको मन्त्री भएको भएर आफूले कस्तो किसिमले यसलाई के शब्द बोल्ने, कसरी बोल्ने, त्यसको मर्यादा के हो भन्ने कुरा चाहिँ बुझ्न चाहिँ असाध्यै जरुरी देखिन्छ। किनभने त्यही मेसेजलाई चाहिँ हल्का भइदियो कि मान्छेले यसलाई चाहिँ एउटा मजाकको रूपमा, एउटा चाहिँ हल्का रूपमा मान्छेले लिइदिए, जबकि यसको मूल रूप र एकदम महत्त्वपूर्ण कुरा चाहिँ राम्रो कुरा के हो भने संविधान दिवसलाई हामीले अलिकति राम्रो ठुलो उत्सवको रूपमा मनाउन पर्छ भन्न खोज्नु भएको हो।
अब हेर, एउटा म यसमा अर्को एङ्गल, अर्को कोणबाट कुरा गर्छु। यो दिवस हो, दिवस भनेको के हो? यो उत्सव हो। तिमीले भनेको छ उत्सव, यो दिवस हो, जब एउटा सेलिब्रेसन, यो सेलिब्रेसन हो। संविधानको बारेमा विभिन्न यो अरू सोसियो पोलिटिकल कुरा गर्ने हो भने यसका मान्छेलाई मन नपराउने आफ्नै पक्षमा छ, मन पराउने आफ्नै पक्षमा छ, कुनै ग्रुपले मन पराउनु भएको छ, कुनैले मन पराउनु भएको छ, त्यो हामी त्यहाँतिर जाँदैनौँ। हामी के भन्न चाहन्छौँ भने उत्सवमा एउटा नागरिकले एउटा कुनै उत्सव कसरी मनाउँछ भने त्यो नागरिकको नैसर्गिक हक अधिकार हो भन्न चाहन्छु, हो कि होइन? मैले कुनै उत्सव, मेरो देशले एउटा संविधान पायो र मलाई खुसी लाग्छ भने म कहाँ जाउँ, के जाउँ, कसरी जाउँ भन्ने कुरा त मेरो इच्छा होला नि त।
एकदम।
राज्यले मलाई भन्नु पनि पर्दैन कि मैले त्यसलाई कसरी मनाउने मनाउने। मेरो मनभित्र खुसी छ र म त्यसलाई त्यो खुसीलाई म एक उत्सवबाट मनाउन मलाई राज्यले एउटा बिदाको रूपमा त्यो अधिकार दिएको छ भने म त्यसलाई मेरो तरिकाले मनाउँछु। मेरो तरिका त्यसो भए कि म साइकल नचलाउँ, मलाई साइकल चलाएर डाँडामा घुम्न जान मन लाग्यो त्यो उत्सवको दिन, नपाउने हो मैले के गर्नु पऱ्यो त्यसमा?
त्यही त।
कि मैले झन्डा लिएर फरफराउँदै म टुँडिखेल जानु पऱ्यो कि भनिदिनु पऱ्यो? यति बजे यहाँ आज गाडीहरू सबै चल्दैनन्, सार्वजनिक सवारी मात्र चल्छ, यसको लागि चाहिँ तपाईँहरू नगइदिनुलाई पुरा प्लानिङ दिनुहोस् न, हामीलाई रमाइलो बनाइदिनु न, मेला लगाइदिनुहोस् न टुँडिखेलमा, बच्चालाई लिएर जान पाउँ न हामीहरू, सपरिवार जान पाउँ कि त्यो गरिदिनु पऱ्यो। त्यो पनि नदिने, अनि यसो गर्न पाइन्न यसो गर्न पाइन्न भन्दा नागरिकको पनि त हक अधिकार होला नि त, कि हामी पुरै अब एकदम डिक्टेटरसिपमा गइसक्यौँ, त्यो सोच्नु जरुरी होला आफूले अभिव्यक्ति उहाँले दिनु अगाडि।
र म त्यसमा अर्को एउटा छोटो कुरा पनि के पनि जोड्छु भने बरु यस्ता यस्ता कुराहरूलाई चाहिँ व्यक्त गर्दाखेरि चाहिँ एक्सटेम्पो अथवा अनप्रिपेयर्ड यतिकै क्याजुअली बोल्नुभन्दा पनि एउटा प्रिपेयर्ड स्टेटमेन्ट, एउटा लिखित चाहिँ स्टेटमेन्ट चाहिँ पढ्न राम्रो सुनिन्छ। त्यसो भयो भने जुन एउटा फेरि आजकल त सञ्चार माध्यम भनेको अफिसियल मात्रै छैनन्, अनअफिसियल पनि छन् र सामाजिक सञ्जाल यति धेरै ठुलो भइसकेको छ कि त्यो आफैमा एउटा ठुलो सञ्चार माध्यम भइसकेको छ। भन्दाखेरि यस्ता साना साना गल्तीहरू ठुलो हुन जान्छन्, त्यही भएर त्यसलाई भविष्यमा पनि अलिकति विचार गर्दाखेरि चाहिँ बरु लिखित रूपमा पढ्ने, त्यसमा शब्दको चयन राम्रोसित गर्दाखेरि चाहिँ अलिकति मान्छेले सुन्दाखेरि पनि त्यो कुराको मर्म र भावनालाई चाहिँ अझ राम्रोसित अभिव्यक्ति हुन सक्छ।
अवश्य, एकदमै। अब हामी जाने बेला भइसकेको छ, तर जानु अगाडि लास्ट उहाँले भनेको अभिव्यक्ति जुन गुठी विधेयकसँग सम्बन्धित थियो, उहाँले त्यो बेला गुठी विधेयकलाई सामन्तवादसँग जोडिदिनु भयो। त्यो भनेको आफैमा यस्तो गलत अभिव्यक्ति थियो। यस्तो कुरा चाहिँ नि अस्ति भनेको चाहिँ बरु लिखित लिएर प्रिपेयर भएर बोलिदिन जरुरी, तर मनमा आएको कुरा फाटो फाटो बोल्दा मन्त्री जस्तो मान्छेबाट चाहिँ शोभा दिँदैन। र अस्ति यति भन्दै जाउँ।
समीर, अन्त्यमा प्रधानमन्त्रीको उपचार क्रम जारी छ होइन, उहाँहरूको उपचार भइरहेछ भन्ने समाचार पनि आइरहेछ।
उहाँलाई
हामी गुड मर्निङ नेपालको तर्फबाट सामान्य प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ।
शुभकामना हुन्छ एकदम।
लास्टमा।
त्यति भन्दै आजलाई हामी यहाँबाट बिदा लिन्छौँ। भोलि बिहान फेरि 8 बजे रमाइलो गेस्ट, रमाइलो सामग्री लिएर यहाँसम्म आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। दिन शुभ रहोस्। नमस्ते। Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.